यस वर्ष हरितालिका तीज 2081 साल भाद्र 21 गते सेप्टेम्बर 6 तारिक 2024मा परेको छ। यस दिन चाहिँ हिन्दू महिलाहरूको लागि विशेष चाडका रूपमा चाहिँ भगवान शिवजीको पूजा आराधना गरी व्रत बस्ने गरिन्छ। यस दिन चाहिँ वास्तवमा माता पार्वतीले चाहिँ 108 वर्ष लामो तपस्याको याद दिलाउने यस दिनमा चाहिँ अविवाहित नारीहरूले चाहिँ योग्य वर प्राप्तिका लागि भगवान शिवजीको व्रत गर्ने, व्रत बस्ने, त्यस्तै विवाहित महिलाहरूले चाहिँ परिवारको सुख शान्ति तथा दाम्पत्य जीवनको सफलताका लागि व्रत आराधना गर्ने गर्दछन्। अब हामी लागौँ विषयवस्तुतर्फ। यस हरितालिका तीजमा चाहिँ आवश्यकीय सामग्रीहरू चाहिँ के के हुन् त, पूजाका सामग्रीहरू के के चाहिन्छन् त हामीलाई भन्दा हामीलाई सर्वप्रथम शिवलिङ्ग को मूर्ति नभए पनि शिव पार्वतीको फोटो, चन्दन, भस्म, रातो रङ, मह, घिउ, दही, आसनका लागि रातो पहेँलो कपडा जुनसुकै लिन सक्नुभयो। त्यस्तै जनै, सुपारी, पार्वतीका लागि सोह्र श्रृङ्गार, चुरापोतीहरू लगायतका, त्यस्तै तिल, जौ, कपुर, बाती, धूप, बेलपत्र, गङ्गाजल, नरिवल, फलफुल, केरा, गणेशजीको प्रतिमा वा फोटो, त्यस्तै कुमकुम, सक्खर, पञ्चामृत, सिन्दुर लगायतका पूजाका सामग्रीहरू चाहिन्छ। बेलपत्र, यस्ता सामग्रीहरू चाहिँ चाहिन्छ। त्यस्तै यस दिन व्रत बस्दाखेरि के के गर्न हुँदैन त, त्यसतर्फ पनि लागिहालौँ। यस दिन व्रत बस्दा चाहिँ व्रतको समयमा सुत्न हुँदैन, रिसाउन भएन, क्रोध गर्न भएन, कसैप्रति पनि क्रोध को भावना राख्न भएन। त्यस्तै कथा, यो हरितालिका तीजको कथा अवश्य पनि सुन्नुहोला, सुन्नपर्छ। त्यस्तै कसैको बारेमा नराम्रो सोच्न भएन, त्यस्तै कसैको पनि अपमानजन्य शब्दहरू गर्न भएन। रमाइलो गर्नु पर्यो, प्रसन्न रहनु पर्यो, त्यसैले त नाचगान गर्ने गरिन्छ होइन त। त्यस्तै गर्भवती महिलाले चाहिँ के गर्ने, 6 महिनासम्मको गर्भ छ भने चाहिँ व्रत बस्न मिल्दैन, तर भगवान शिव पार्वतीको पूजा आराधना गर्न भने सक्नुहुनेछ, कथा सुन्न सक्नुहुनेछ। रजस्वला भएको पाँचौँ दिन भएको भए चाहिँ व्रत बस्न सक्नुहुनेछ। स्नान गरेर पूर्ण व्रत बस्नुहोला। जुठो परेको भए, त्यस्तै सुत्केरी भएको अवस्थामा चाहिँ कथा सुन्नुहोला, शुद्ध भोजन गर्नुहोला, यति चाहिँ गर्न सक्नुहुनेछ। अब लागौँ पूजा विधितर्फ। बिहानै उठ्नुहोस् र स्नान गर्नुहोस्, शिव पार्वती गणेशको प्रतिमाहरू राख्नुहोस्, त्यस्तै सङ्कल्प गर्नुहोस्। हातमा सङ्कल्पका लागि चाहिँ हातमा तिल जौ कुश लिनुहोस् र यदि अविवाहित हुनुहुन्छ भने सुयोग्य वर पाऊँ भनेर तपाईँले उक्त तिल जौ कुश छाडिदिनुहोस्। त्यस्तै विवाहित हुनुहुन्छ भने मेरो परिवार, मेरो छोराछोरी, मेरो श्रीमानको मेरो आयु लामो होस्, हाम्रो परिवारमा कुनै पनि प्रकारको कष्ट दुर्घटनाहरू भय नरहोस्, सुख समृद्धि र मेरो परिवारमा सधैँ खुसियाली छाओस् भनेर चाहिँ तपाईँले तिल जौ कुश छाडिदिन सक्नुहुनेछ। त्यस्तै आज चाहिँ विशेष गौरी शङ्कर भगवानको पूजा आजा हुनाले शिव पार्वतीको पूजा आराधना गर्ने, गणेशजीको पूजा आराधना गर्ने, भगवान शिवजीका अगाडि चाहिँ अघि मैले भनेका सामग्रीहरूले पूजा गर्नुहोस् र अर्पण गर्नुहोस्। पार्वतीजीलाई चाहिँ सोह्र श्रृङ्गारका सामग्रीहरू अर्पण गर्न सक्नुहुनेछ। आजको दिन क्रोध गर्न भएन, प्रसन्न रहनुहोस् र शरीरले साथ दिन्छ भने निराहार व्रत बस्नुहोला। यदि शरीर कमजोर छ र सक्नुहुन्न भने फलफुल लिन सक्नुहुनेछ, ड्राई फ्रुटहरू लिन सक्नुहुनेछ, जुसहरू लिन सक्नुहुनेछ। अझै गाह्रो भए शुद्ध गरी बनाइएको रोटीहरू लिन सक्नुहुनेछ, तर तेलको प्रयोग चाहिँ नगर्नुहोला। र एकदम भक्तिभावका साथ व्रत लिनुहोस्, कथा सुन्नुहोस्। साँझमा पनि भगवान शङ्कर पार्वतीको अगाडि चाहिँ धूप बातीहरू, आराधनाहरू, पूजा बातीहरू गर्नुहोस् र यदि सक्नुहुन्छ भने ब्राह्मण बोलाएर कथा श्रवण गर्नुहोला। भोलिपल्ट पनि ब्राह्मणलाई बोलाउनुहोस् र पूजा लगाई सिधा दान गर्नुहोला। र यदि ब्राह्मण बोलाउन असमर्थ हुनुहुन्छ भने कन्याहरूलाई टीकाहरू लगाइदिनुहोस्, आफ्नो श्रीमानलाई पनि टीका लगाइदिनुहोस्, श्रीमानबाट पनि आशीर्वाद लिनुहोस् र भगवानलाई चढाएको नैवेद्य खाएर व्रत पूर्ण गर्नुहोला। यसरी यति गर्नाले तीजको पूर्ण व्रतको फल मिल्दछ भनिएको छ। ओम नमः शिवाय। आजलाई यति नै। सुनेर साथ दिनुभएकोमा सबै भक्तजनहरूलाई धन्यवाद। राधे राधे, जय श्री कृष्ण।